अमिर मादेनज्यूको भनाइ चाहिँ के छ? अब अहिले रिसेन्ट अब यो घटनाहरू भइरहेको छ होइन, अहिले बन्दको प्रभाव त्यत्तिकै छ, अहिले उहाँको के छ, उहाँको भनाइ तपाईँहरूलाई थाहा छ?
उहाँहरू अस्तिको दिन जिल्ला प्रशासनमा बैठक बस्नुभएको भन्ने कुरा सूचना आयो। त्यो बैठकमा चाहिँ पहिला जस्तो एकदम कडा रूपमा उहाँ उपस्थित हुनु भएन भन्ने कुरा चाहिँ सुन्नमा आएको। यो घटना तेस्रो घटना हो। पहिलो घटनामा कुटाकुट भएको थियो यहाँको युवाहरूको बिचमा है।
हजुर हजुर।
दोस्रो घटनामा काटाकाटसम्म भएको भन्ने सुनिन्थ्यो। तेस्रो घटना चाहिँ अब गोली नै लागिसकिसकेपछि चाहिँ यो घटना चाहिँ अब यसरी जबरजस्ती रक्तपात गरेर मारेर होइन जबरजस्ती गर्नुपर्छ भन्ने पक्षमा चाहिँ अहिले समाज त्यो अवस्थामा छैन। बनाउने पक्षमा बदले होस्, हामीलाई चाहिएको छैन होइन, यसरी मारामार गरेर चाहिँ बन्न हुन्न भन्ने पक्षको अलिक धारणा अलिक बढी भएको,
हजुर, भने सङ्घीय सरकारबाट नै बनाउनु पर्छ भन्नेमा जोड हो?
अलिक बढी म चाहिँ सङ्घीय सरकारको जस्तो लाग्छ। किन भन्दाखेरि अब 6-6 महिनामा जिल्ला प्रशासनको प्रशासक परिवर्तन भएको देखिन्छ होइन, प्रहरी नेतृत्वहरू पनि सरुवा भएको भन्ने सुनिन्थ्यो होइन।
हजुर हजुर।
यो मुन्धुम चाहिँ लिम्बूहरूको प्राकृतिक विषय पनि हो, त्यसलाई चाहिँ जोगाएर राख्न सके यो आफै पनि के अरे विकासको एउटा नमुना हो। हरेक कुरा परिवर्तन गर्ने बनाउनु मात्रै विकास होइन। अब यो चाहिँ मेरो तर्क छ भने।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले लामो समयदेखि नै यो जुन मुकुमलुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्ने विषय विवादित हुँदादेखि नै हामीले यो विषयको चाहिँ अपडेटहरू यहाँहरूमा चाहिँ दिइरहेका छौँ र हामीले समय समयमा नो केबल कार पक्षका अभियन्ताहरू जो ताप्लेजुङमा हुनुहुन्छ उहाँहरूसँग पनि टेलिफोनमा कुराकानी गर्दै आइरहेका छौँ र यतिखेर चाहिँ नो केबल कार पक्षधरहरूले 9 जिल्ला बन्द गरिरहेको अवस्था छ, जसको कारणले त्यहाँको जनजीवन एकदमै कष्टकर बन्दै गइरहेको पनि छ। तथापि पनि यसमा चाहिँ सरकारले जति चाहिँ जिम्मेवार लिनुपर्ने हो त्यो जिम्मेवार पूर्ण व्यवहार नगरेको जस्तो, आफ्नो कर्तव्य पुरा नगरेको हो कि जस्तो पनि देखिएको छ। र हिजो पनि मुकुमलुङ पाथिभरा संरक्षण समितिको सहजीकरण समिति र सरकारी समितिको एउटा वार्ता टोलीले छलफल गरेको थियो यो विषयमा, तर पनि त्यहाँबाट निष्कर्ष निस्किएन र सरकारी वार्ता टोलीको चाहिँ केबल कार बन्नै पर्छ, निर्माण हुनैपर्छ भन्ने खालको अडान भएको हिसाबले चाहिँ त्यो वार्ता चाहिँ पूर्ण रूपमा निष्कासनमा नगएको थियो र आज पनि यो विषयमा छलफल गर्ने भन्ने कुरा थियो र सायद यतिखेर यो विषयमा छलफल नै भइरहेको होला। र अब त्यहाँको अहिलेको ताप्लेजुङ जिल्लाको चाहिँ अहिलेको जनजीवनको अवस्था के कस्तो छ र त्यहाँनिर कतिपय चाहिँ समाचारहरूमा आएअनुसार त्यहाँनिर केबल कार निर्माणको लागि अहिले पनि जमिनहरू खन्ने काम भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ र त्यहाँको अहिलेको चाहिँ एक किसिमले स्थानीय सरकारको आवाज के छ, त्यहाँको जनताहरू अब के चाहन्छन्, यो विषयमा चाहिँ हामी त्यहाँको विषयमा कुराकानी गर्नको लागि चाहिँ त्यहाँ ताप्लेजुङमा रहेको भानु स्कुलका शिक्षक हुनुहुन्छ कृष्ण पाङमा, उहाँसँग यो विषयमा हामी टेलिफोनमा संवाद गर्ने कोसिस गर्नेछौँ।
नेपाल टेलिकमले आफ्ना सेवाहरूलाई सर्वसुलभ तथा।
हेलो, नमस्ते सर।
नमस्ते।
हजुर, म काठमाडौँ रिदम अनलाइन टिभीबाट सम्पदा लिम्बू बोल्दैछु। अलिकति तपाईँसँग त्यहाँको बारेमा जानकारी लिनको लागि मैले तपाईँलाई फोन गर्दैछु होइन।
हजुर,
सर, अब त्यहाँको अहिलेको अब यो अहिले बन्द पनि छ होइन, यातायात बन्द पनि छ अहिलेको अवस्थामा, त्यहाँको अवस्था के छ ताप्लेजुङको, अलिकति त्यहाँको जनजीवनको अवस्थाहरू अलिकति बताइदिनुहोस् त।
बन्दले जनजीवन त प्रभावितै देखिन्छ अत्याधिक नै है।
हजुर।
अब 7-8 दिन लामो समय भयो, त्यसले गर्दा समस्या नै देखिन्छ। अब तर अब यो अलिकति बढी यहाँ उठेको विषय चाहिँ विशेष गरी तिनवटा कुरा उठिरहेको छ क्या।
हजुर।
कुरा चाहिँ आन्दोलनकारी साथीहरूले हाम्रो सांस्कृतिक सम्पदाहरू अतिक्रमण भयो भन्ने कुरा छ। यो कुरा चाहिँ समाज तल तलसम्म बहस हुन थालेको जस्तो देखिन्छ।
हजुर हजुर।
तोडफोडमा बहस भइरहेको देखिन्छ। एकतर्फ पाथिभरा चाहिँ सांस्कृतिक सम्पदा हो, यसलाई संरक्षण गर्नुपर्छ भन्ने फिल्महरू सुनिन्छ होइन। अर्को कुरा चाहिँ केबल कार बनाउने पक्षले चाहिँ यो हाम्रो विकास हो, यो ताप्लेजुङको समृद्धिको एउटा पूर्व शर्त हो भन्ने कुरा गर्नुहुन्छ। त्यसो भएकोले गर्दाखेरि विकास र सांस्कृतिक सम्पदा संरक्षणको बहस दुई पक्ष बिचमा अलिक बढी नै देखिन्छ।
हजुर सर, अब त्यहाँनिर केबल कार निर्माण चाहिँ भइरहेको छ भन्ने खालको कुराहरू आइरहेछ। अब केबल कारको लागि त्यो तयारी चाहिँ भइरहेको अथवा जमिनहरू खन्ने कामहरू भइरहेको छ भन्ने कुरा छ, त्यस्तो कुराहरू सुनिन्छ। खास के भइरहेछ सर त्यहाँनिर अहिले?
बन्न त मैले पनि अनौपचारिक चाहिँ बनिरहेको, अहिले पनि काम भइरहेछ भन्ने सुन्छु है।
हजुर।
यता बन्द हुने काम चाहिँ भइरहेछ, माथि काम पनि भइरहेछ भन्ने बुझ्छु होइन। सायद आन्दोलनकारीहरूको वार्ताको कारणले गर्दाखेरि आन्दोलनकारीहरू चाहिँ अलिक संयम भएको हो कि सत्ता पक्ष चाहिँ त्यसै गरेर जबरजस्ती पेलेर जाने हो कि सरकारले पनि उनीहरूलाई सहयोग गरिरहेको जस्तो बुझ्छु म।
हजुर सर, अब त्यहाँनिर यसो भनिदिनुहोस् न, त्यहाँको ताप्लेजुङका वासीहरूको चाहिँ अहिलेको धारणा के छ उहाँहरूको? अब हामी धेरै र थोरैकै कुराकानी गरौँ होइन, धेरैले के भन्छन् त्यहाँका जनताहरूले र थोरैले के भन्छन्? केबल कार बनाउनु पर्छ भन्ने नै हो कि अब केबल कार बनाउनु हुँदैन भन्ने हो कि के छ उहाँहरूको आवाज के छ अहिले?
यो घटना तेस्रो घटना हो। पहिलो घटनामा कुटाकुट भएको थियो यहाँको युवाहरूको बिचमा है।
हजुर हजुर।
दोस्रो घटनामा काटाकाटसम्म भएको भन्ने सुनिन्थ्यो। तेस्रो घटना चाहिँ अब गोली नै लागिसकिसकेपछि चाहिँ यो घटना चाहिँ अब यसरी जबरजस्ती रक्तपात गरेर मारेर होइन जबरजस्ती गर्नुपर्छ भन्ने पक्षमा चाहिँ अहिले समाज त्यो अवस्थामा छैन। बनाउने पक्षमा बदले होस्, हामीलाई चाहिएको छैन होइन, यसरी मारामार गरेर चाहिँ बन्न हुन्न भन्ने पक्षको अलिक धारणा अलिक बढी भएको जस्तो लाग्छ है मलाई चाहिँ।
अहिले चाहिँ केबल कार बन्न हुँदैन, यसरी मारामार गरेर ल्याएको केबल कार चाहिँदैन भन्नेको सङ्ख्या बढी छ अथवा आवाज बढी छ होइन?
अब त्यो चाहिँ अलि योभन्दा बढी भयो भने त्यो फुटेरै जान सक्छ, जनता सबै सडकमा आउँछ होइन।
हजुर हजुर।
किन भन्दाखेरि अब हामी अस्वीकार गरिरहेको जबरजस्ती उनीहरूले लाद्न खोजेको अथवा यो लाद्न खोज्दाखेरि भित्र के छ, को कसरी जोडिएको छ भन्ने बहस अलिक बढी चलिरहेको छ। राजनीतिक दलका नेताहरूलाई पनि उहाँहरूकै पो संलग्न छ क्या हो भनेर आक्षेप पनि लाउन थालेका छन्।
ए हजुर। अब सर त्यहाँनिर जस्तो अब अहिले तपाईँहरू त्यहीँ हुनुहुन्छ होइन, अब त्यहाँको चाहिँ अब स्थानीय सरकार अथवा हाम्रो चाहिँ मेयरको कुराकानी गरौँ, उहाँ बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन। अब एक हिसाबले बन्नुपर्छ, निर्माण हुनुपर्छ भन्ने टिमको अहिले चाहिँ कस्तो भनाइरहेको छ, के भन्नुहुन्छ अहिले उहाँहरू?
यो चाहिँ यहाँको पब्लिकले जनताले पनि अलिक नबुझेको हो कि है। अब पहिले स्थानीय तहको सरकारले अनुमति दिएको भन्ने कुरा बुझिन्छ होइन।
हजुर।
अब अनुमति दिइसकिसकेपछि सङ्घीय सरकारले त्यसलाई बना भनेर चाहिँ स्थानीय सरकारलाई जोड गरेको बुझिन्छ होइन। अनि त्यसो भइसकेपछि असुरक्षित हुँदाखेरि पनि स्थानीय तहले पनि बुझ्यो होला त्यसले चाहिँ मलाई यो बनाउँदाखेरि जोखिम छ, यहाँको समाजले यसलाई हेर्ने ढङ्ग हिजोभन्दा अलिक बढी नबनाउनेतर्फ अलिक मुख भयो भन्ने कुरा त यहाँको स्थानीय तहले बुझ्यो होला, मेयर साहबले बुझ्नुभएको होला होइन। तर अब सङ्घीय सरकारदेखि नै यहाँको जिल्ला प्रशासन सिडिओ है, अनि प्रहरी संरचना होइन, सबै तय गरेर तिमीलाई चाहिँ हामी सबै सुरक्षा काम सम्पन्न गराइदिन्छौँ, काम गर्नुहोस् भनेर अलिक बढी प्रेसर दिएर भनेको हो कि जस्तो लाग्छ है मलाई। स्थानीय तहले अलिक जोड गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भने सङ्घीय सरकारबाट नै बनाउनु पर्छ भन्नेमा जोड हो?
अलिक बढी म चाहिँ सङ्घीय सरकारको जस्तो लाग्छ। किन भन्दाखेरि अब 6-6 महिनामा जिल्ला प्रशासनको प्रशासक परिवर्तन भएको देखिन्छ होइन, प्रहरी नेतृत्वहरू पनि सरुवा भएको भन्ने सुनिन्थ्यो होइन।
हजुर हजुर। हजुर।
भनेपछि त्यहाँ ठ्याक्कै अहिले मेयर अमिर मादेनज्यूको भनाइ चाहिँ के छ? अब अहिले रिसेन्ट अब यो घटनाहरू भइरहेको छ होइन, अहिले बन्दको प्रभाव त्यत्तिकै छ, अहिले उहाँको के छ, उहाँको भनाइ तपाईँहरूलाई थाहा छ?
उहाँहरू अस्तिको दिन जिल्ला प्रशासनमा बैठक बस्नुभएको भन्ने कुरा सूचना आयो। त्यो बैठकमा चाहिँ पहिला जस्तो एकदम कडा रूपमा उहाँ उपस्थित हुनु भएन भन्ने कुरा चाहिँ सुन्नमा आएको।
पहिला जति कडा प्रस्तुत हुनुभएको थियो केबल कार बन्नुपर्छ भनेर।
पहिला चाहिँ उहाँहरू एकदम एग्रेसन हुने होइन, एकदम प्रेसरमा हुनुहुन्थ्यो भन्ने थियो।
हजुर।
तर त्यस्तो साह्रो प्रेसरमा चाहिँ थिएन मेयर साहब। बदले छिटो साहबले चाहिँ अलिक घुमाउरो पारामा मेरो भूमिका रहेन यहाँ, मैले यो नसक्ने भए माथि नै गरिदिन्छु, माथिल्लो निकायले नै गर्ने हो भन्ने ढङ्गले प्रस्तुत हुनुभयो भन्ने कुरा सुनिन्छ।
हजुर। त्यहाँको ठेकदारहरूको चाहिँ कुरा के छ जसले बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ?
ठेकदारसँग चाहिँ मेरो सामान्यत भेटघाट भएको थियो होइन।
हजुर।
अनि उहाँलाई चाहिँ होइन अलिक यो अब तपाईँहरू चाहिँ आफ्नो व्यवसाय हो होइन, तर राज्यले नीतिले गर्दाखेरि तपाईँहरू विवादमा आउनुभयो होइन, के छ अब तपाईँहरूले त्यो विज्ञप्ति केही लेखेर आफूलाई चाहिँ उद्यम गर्नुहुन्छ कि भनेर मैले उहाँसँग कुरा राखेको थिएँ होइन। उहाँले चाहिँ अब मैले पनि अब निर्माण कम्पनीले दिएको ठेक्का हो, मैले गर्ने हो दाइ होइन। अब विशेष गरी निर्माण कम्पनीमा के अरे चन्द्र ढकालले के भन्नुहुन्छ, उहाँहरू त बसिरहनु भएको होला, छलफलमै होला भन्नुभयो। त्यस्तो ठ्याक्कै अरू उहाँको कुरो जबरजस्तीको कुरो त बेसी हो नि।
ए हजुर। के छ त भनेपछि त्यहाँको जनताहरू अहिले केबल कार नबनाओस् भन्ने पक्षमा नै बढी देखियो होइन?
समग्रतामा पछिल्लो समय सेन्टिमेन्ट चाहिँ भड्किया छ। तर अब यहाँको समस्या के छ भने नि, पहिला त्यो के अरे चाहिँ केबल कारले चाहिँ विकास हो भनेर एक ढङ्गले कन्भिन्स गरेको थियो पब्लिकलाई होइन।
हजुर हजुर। हजुर हजुर।
अनि अब आन्दोलनकारले पनि के भने चाहिँ यो भनेको थियो, हामीले यो सांस्कृतिक अतिक्रमण भनेको थिएँ होइन। पछिल्लो समयमा राजनीतिक संलग्नता हुँदै अब यो पहिचानको पक्षमा गयो नि। त्यसो हुँदाखेरि चाहिँ मेरो पक्षले यो पहिचानवादीहरू अलिक बढी लिम्बूहरूको कुरा गर्ने होइन। ताप्लेजुङमा चाहिँ अब लिम्बूहरूको आफ्नो वर्चस्व काम गर्दाखेरि चाहिँ कम जनसङ्ख्या भएका समुदायहरूलाई चाहिँ बस्ने आफ्नो व्यवहार गर्ने व्यवसाय गर्न अलिक गाह्रो पो हो कि भन्ने तरिकाले भित्रभित्र कुरा पनि त्यही भएर अलिक सशङ्कित बनाएको हो कि भन्ने पनि बुझ्छु।
हजुर। सर, अब यहाँको व्यक्तिगत बुझाइ चाहिँ के छ? अब तपाईँ के को पक्षमा, केबल कार बन्नुपर्छ भन्ने पक्षमा हो कि होइन तपाईँ?
मेरो चाहिँ अब खासै तपाईँले सोधिहाल्नुभयो होइन, पहिल्यैदेखि चाहिँ म चाहिँ यो सांस्कृतिक सम्पदाहरू चाहिँ कमाउनु हुँदैन होइन, त्यसले चाहिँ समाजमा तरङ्ग ल्याउँछ, त्यसो भएपछि सामाजिक एकता भङ्ग हुन्छ,
हजुर।
भङ्ग भइसकिसकेपछि विकास निर्माणमा एकरूपता ल्याउन सकिँदैन, एउटा कुरा। दोस्रो कुरो यो मुन्धुम चाहिँ लिम्बूहरूको प्राकृतिक विषय पनि हो, त्यसलाई चाहिँ जोगाएर राख्न सके यो आफै पनि के अरे विकासको एउटा नमुना हो। हरेक कुरा परिवर्तन गर्नु बनाउनु मात्रै विकास होइन भन्ने चाहिँ मेरो तर्क छ भने। त्यसो भएकोले गर्दाखेरि म चाहिँ अब यहाँको समुदायले होइन हामीलाई चाहिँ केबल कारै हो भनेर चाहिँ उठेको भए होइन, यहाँकोले आवश्यकता ठानेको भए बनाएको भए म त्यस्तो कुरा ठान्दिनँ थिएँ। तर अब जबरजस्ती भएको र मेरो पनि चाहना चाहिँ के अरे नबन्नेकै हुने थियो भन्ने कुराले चाहिँ म अलिक नबन्नेकै ठिक अहिलेको बेलामा भन्छु। मेरो चाहिँ आफ्नो धारणा तपाईँले लिनुभएको हो भने
हजुर। हुन्छ सर, तपाईँसँग कुराकानी भयो, यो त्यहाँको अलिक अपडेट पनि गराइदिनु भयो, यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ए है त, हुन्छ हुन्छ।
हस् हस् सर, हस्।
दर्शकवृन्द, भर्खरै मात्र हामीले ताप्लेजुङको भानु स्कुलका शिक्षक कृष्ण पाङमासँग कुराकानी गरेका थियौँ र त्यहाँको हामीले स्थितिको बारेमा जानकारी लिने कोसिस गरेका थियौँ र उहाँले भनिहाल्नुभयो त्यहाँको स्थिति अलिकति कष्टकर नै बनिरहेको छ र अब यसमा चाहिँ त्यहाँको स्थानीय सरकार भन्दा पनि अहिले चाहिँ सङ्घीय सरकारको चाहिँ बढी बनाउनु पर्ने भन्ने कुरामा जोड आएको हो कि भन्ने उहाँको भनाइ पनि बुझियो। र हामीले त्यहाँका मेयरको अहिलेको चाहिँ मेयर अमिर मादेनज्यूको चाहिँ अहिलेको भनाइ के छ भन्ने यो प्रश्न गर्दाखेरि उहाँले पहिला भन्दाखेरि अहिले उहाँ केही लचिलो बन्नुभएको हो कि भन्ने खालको उहाँले त्यो कुरा पनि गर्नुभएको छ। हामी यो विषयमा हामीले निकै लामो समयदेखि नै फलो गरिरहेको हिसाबले हामीले यो अपडेटहरू गराइरहेको छौँ र फेरि पनि हामी नयाँ अपडेट साथ उपस्थित हुनेछौँ। अहिले चाहिँ बिदा चाहन्छु। नमस्ते।